पछाडिबाट ड्याङ्गै हान्दैछ।
गाडी के मुजी उडाइदिएको अनि कस्तो हुन्थ्यो?
तपाईँले उडाइदिएको
कारले कहाँ ठुलो बसले।
कत्रो हो यो बिल्डिङ पनि, बवाल देखिरह। यो शान्तिधाम उयोहरू चाहिँ मेन मन्दिर हो त्यहाँ। दौडिरहेको मेरो अघि अघि कुदिरहेको भोटे। अस्ति गाडीले किचिकै पारेको थियो यसलाई बिचराको, अगाडिको लेफ्ट खुट्टा काचाकुचुक पारिदिएर गाडीले टेकिदिएर। अनि मम्मीले हस्पिटल लगेर ब्यान्डेज स्यान्डेज गरेपछि बल्ल सन्चो भएको फेरि। म त टाढाको जान्छु त हौ सानो बारो ठाउँमा, ढिलो भएछ मलाई। अँध्यारो छ हौ, 5 बजिरह अनि लाइटै अति भयो क्या बाइकको, त्यही भएर देखिँदैन यार बाटो रे। अनि कसरी चलाउने मैले बाइक? टिचिङ आइपुग्यो म चाहिँ अब ट्याक्क अगाडि बालुवाटारबाट छिरेर जानु पऱ्यो। अब यहाँ ट्याक्क आयो आयो गएपछि एकछिनमा पुगिहाल्छ नि।
Yeah. And there's one thing that I need from you.
ओइ त्यहाँ त लाइट बबाल देखिने क्या,
Can you come through? I might lose my mind.
पछाडि पनि बबाल देखिरहेको त।
Waking when the sun's down, riding all these highs, waiting for the calm down.
साह्रो हुन्छ नि बाइकमा पेट्रोल थोरै छ, सक्यो भने टेन्सन हुन्छ बिचरा।
Walk these streets with me, I'm doing decently, just glad that I can breathe.
अब अहिले कहाँ हाल्नु, लेट भएपछि यतिकै नि भनेर। हो यतिको हुनु पऱ्यो क्या रोडहरू उज्यालो जताततै।
Yeah. I'm trying to realize
रोडहरूमा त लाइटै छैन यार, अँधेरो लाइट छ क्या, मतलब अँधेरो क्या रोडहरूमा लाइटै नहुने नि यार।
it's alright to not be fine on your own.
राति पनि यस्तो होस् न झलमल्ल सबै ठाउँमा,
Now I'm shaking, drinking all this coffee.
कति ठाउँमा त लाइटै हुन्न भने नि।
These last few weeks have been exhausting. I'm lost in my imagination.
यो एरिया दामी छ क्या यति बालुवाटारबाट यहाँसम्म पुरै भिआइपी एरिया हो नि त।
And there's one thing that I need from you.
त्यही भएर रोडहरू पनि सफा छ, रोडमा लाइटहरू पनि टन्न छ उज्यालो।
Can you come through?
है बिहान बिहान त बाइक दौडाउनु कस्तो के भन्नु त्यो जागर नआउने क्या, जोस नआउने भनौँ न।
Ooh, yeah.
Body पुरै एक्टिभ हुन्न नि त यति बेला, अहिले भर्खर जुरुक्क उठेर आएको हुन्छ अनि त्यही भएर अलिक दौडाउने बत्ताउने जोस आउने क्या।
And there's one thing that I need from you. Can you come? Ain't got much to do. Too old for my hometown.
अब यस्तो क्या अहिले त्यहाँसम्म क्या मजाले उज्यालो थियो रोडहरू होइन, लाइटै लाइट, यहाँ आएपछि छैन क्या अँधेरो।
Went to bed at noon. Couldn't put my phone down. Scrolling patiently. It's all the same to me. Just faces on a screen. Yeah. I'm trying to realize it's alright to not be fine on your own. Now I'm shaking, drinking all this coffee. These last few weeks have been exhausting.
अँ पड्क्याएको VAT VAT.
I'm lost in my imagination. And there's one thing that I need from you.
कत्रो हो यो बिल्डिङ पनि, बवाल देखिरह।
Can you come through?
मुखसुक छाडिन्छ जस्तो लाग्छ यार। कुन बेला त्यहाँ रिसमा बोल्दा बोल्दै आफै जान्छ क्या फेरि म्याच, त्यही भएर अनि कति भएको थियो हिजो त म्या बोली सुन्दैन, झनक झनक रिस उठ्यो त।
हुन्छ क्या।
डिस्कस होइन, मैले भनेको चाहिँ हुनु पऱ्यो अरे त्यति बेला त।
बाहिरै बस्नु क्या अहिले बाहिर उतै नजाए इन्डाइट हुन्छ चाहिँ।
ल हामी चाहिँ अब टक्क त्यहाँ जावलाखेलको पुलिस चौकी जानु लाग्यो। त्यहाँ एउटा साथीले बाइक ल्याएको थियो, उसलाई कारले हान्दै अरे, अनि पुलिस चौकी ल्याएको छ अरे। गाह्रो भने फेरि उसको लाइसेन्स छैन क्या, उसको लाइसेन्स पनि छैन, त्यही भएर टेन्सन भयो। अब जाम एकचोटि त्यहाँ के कस्तो भइरहेको हालत, मान्छेलाई कति घाउचोट लाखा के हो सबै थोक यसो बुझौँ हेरौँ भनेर जानु लाग्यो। त्यहाँ जावलाखेलको चौकी ल्याएको अरे। मलाई फेरि यस्तो गाह्रो भयो आज, टाउको पुरै तानिरहेको क्या, यस्तो कहिले हुन्थेन मलाई। हामी सब जानु लाग्यो, उयो अगाडिको स्कुटर यो बाइक, बिरामी होला जस्तो भइरहेको छु म यार, लास्ट गाह्रो भइरहेको मलाई। ल जावलाखेल चाहिँ आयो, पुलिस चौकी यता कता छ भन्छ। ल गाइजहरू म भिडियो गर्दै हिँड्छु, हेरौँ त्यहाँ के कस्तो हालत छ। भित्र हामीलाई जान पाइने कि नपाइने अनि थाहा छैन।
पारसको बाइक नि त्यहीँ छ क्या।
अँ पारस पनि त्यहाँ होला सायद, खै पारसको अँ रहेछ। जनताहरू अब देखेन हौ। ए कहाँ के भयो, केस के भयो अब?
मरेन भन न उसलाई त।
मरेन।
के भएको छ तिमीलाई?
गाडी के मुजी उडाइदिएको अनि कस्तो हुन्थ्यो?
कहाँ कहाँ लाग्यो तिमीलाई?
कारले ठुलो बसले।
त्यो ठुलो बस्ने हानेको हो।
मलाई अनि अघि त कसले कारले भन्दैछ त, ओहो पैसा वालसँग परेछ डरै लाग्छ।
कारले हान्थ्यो।
म आफ्नो बाटो गइरहेको थिएँ, घुम्तिर आएको थियो। त्यो क्रसमा के क्रसमा क्रस पारी जाँदाखेरि अनि घुम्तिर आएको मुजी उडाइदिँदा।
लाइसेन्स मलाई के भन्छ
छ त लाइसेन्सको? ए लाइसेन्स छ त। ज्ञान त चाहियो नि त्यसको।
ए ज्ञान साइकल हो।
घर
के चुरो किन आएछ?
ल हाल नि गाडीले उडाइदिइहाल्छ त।
ट्र्याक च्यातिरहेछ। अस्ति पनि लड्यो, अहिले पनि लड्यो।
तिमीलाई त दशा त खतरा रहेछ नि।
देवेन त राजै भयो नि। स्कुटर किन गाडी बेकार छ यार, घरि के हुन्छ घरि के हुन्छ है, हिँड्दै आउने क्या अब। गाडी यस्तै हुन्छ गाडी घोडा घोडा चाहिँ राम्रो हो भाइ।
त्यो त नट मात्रै गएको
पानीमा त
ए ऋतिक भिडियो बनाऊ त बाइकको।
बनाइरहेको छु।
अरू त धेरै छ अरे।
यो गएको छ होइन, यो फुट्यो यो प्याटै फुटिहाल्यो अब।
यो
त्यो त पुरै बङबुङ खाने टाउको त हवा गरेको त।
यो पनि
त्यो त उता छ हातमा। अब यता भइहाल्यो त पुरै डङडङ चाहिँ खाली पछाडिबाट ड्याङ्गै हान्दैछ।
कहाँ रोक्छ मान्छे अनि
ल मान्छेलाई केही भएन धेरै खासै, मान्छेलाई त बाइकलाई धेरै भए।
गाडी त तिनीहरूले निकाल्नु आँट्यो त।
कुन हान्ने गाडी चाहिँ यो हो? कुन चाहिँ? यो चाहिँ हो हान्ने गाडी। ल म चाहिँ अब निक्लिनु लागेको लास्ट गाह्रो मलाई नि ज्वरो आइरहेको क्या, यस्तो ज्वरो आएर दिउँसोबाट फर्स्ट टाइम ज्वरो आएर थाहा भएको छ मैले आफूलाई। लास्ट टाउको दुख्यो किनभने त्यहीँ चाहिँ अलिकति अब बाइक उता लगेको छ वर्कसपमा, के कति खर्च आउँछ त्यो हेरेर अनि तिनीहरू कुरासुरा छिनेर आउँछ। अरू कुरा सब भयो। अब ट्राफिकले भन्छ तपाईँले बिचमा रोक्नु पर्ने भन्छ, हामीले क्यामेरा नि हेऱ्यौँ, हेर त मान्छेलाई लाग्ने अब मान्छेले नै गर्छ। अब बाइकको चाहिँ त्यो जसले हाने गाडीवालाले तिर्ने भन्ने कुरो भए। अब कति लाग्छ भन्ने कुरो क्या फेरि बाइक बनाउन 5-10 हजार भयो भने तिनीहरू मान्छ होइन। अब 30-35 हजारै त्योभन्दा बढ्ला भने तिनीहरू मान्दैन क्या, ल्याङ ल्याङ गर्छ। बाइकमा हल्का खर्च त आहा अलिअलि 25-30 हजार त आउँछ जस्तो लाग्छ मलाई पनि। अब यस्तो जाम पर्ने टाइममा फेरि अफिस टाइम परेछ, गाह्रो छ नि बाइक चलाएर हिँड्दा नि। मान्छेले हेर्दा पो ओए बाइकमा हिँडेको सान देखा भन्ने हुन्छ। मा तर मेरो त स्वर पनि अर्कै भएछ यार, आफूले आफूले स्वर अर्कै फिल भएछ मेरो, सन्चो नभएर क्या। यस्तो टाउको दुख्छ मलाई, टक्लाकै ढल्छ जस्तो भइसक्यो म, डेन्जर थला पर्छ जस्तो म, टाउको त पुरै ताने। हाउस my driving रे कसले गरेर दाइ तपाईँको ड्राइभिङ लास्टै स्लो भयो भन्नु क्या हो। यहाँबाट छिरेर भित्र गएर हालेर आउनु पऱ्यो पेट्रोल पुलिस चौकीमै। अलिकति गाह्रै भयो नि उहाँ खप्ने हो, बाइकमा माइलेज आउँछ भने त आफूलाई गाह्रो हो तर मेरो बाइकलाई गाह्रो हुन भएन भन्ने मेरो सिद्धान्त हो। यसमा कतिजना सहमत हुनुहुन्छ हात उठाइदिनुहोस् होला, कमेन्टमा यसो भनिदिनुहोस् होला। लाइक भ्युज त केही आउँदैन यत्र कमेन्ट त्यही नि भनिदिउँ न, यस्तो अलिअलि बोल्न सिक्दै गरौँ। टाउको दुख्यो सरी।
80,000मा किनेको र यो?
फोन के
हजुर, यो गोप्रो
80,000 पर्दैन, अलिक सस्तो पर्छ त्योभन्दा। ए
क्यामेरा त आउँछ होला।
भर्खरै गरेँ नि अन। अब बाइक दौडाउनु पऱ्यो नि त नि, बाइक दौडाएको भिडियो नबनाउनु,
हजुर, कस्तो सुस्त बोल्नु।
ठुलो स्वरले कराउनु पऱ्यो हो। ल बसिरहौ तिमी अब है। यसलाई चिसो लाग्यो, यस्तो गर्नुपर्छ। हाँसु त दुईजना तिमीहरू। ल कान्छा हो ल, बसिरहु। ल म चाहिँ अब शान्तिधाम भन्ने ठाउँ जान लाग्यो, यहाँ तारकेश्वर नजिकै। यसो हेरेको राम्रो रहेछ क्या मन्दिर हो, तर मन्दिर पनि दामी रहेछ क्या, रङ्गी चङ्गी। अनि यसो गइदिउँ त होइन, नजिकै ठाउँ भनेर चलिदिएको। गोप्रोमा चार्ज छैन भन्दा पनि मेन त जम्मा 30% छ, कति पुग्छ थाहा छैन मलाई। अरूभन्दा पनि पानी पर्न आयो, पानी पऱ्यो भने टेन्सन हुन्छ त। ट्याक्क शेषमतीबाट यहाँबाट यसो राइट छिरेर उ त्यो बाटो जानुपर्ने रहेछ, जानु त्यो शान्तिधाम। लगभग 10 किलोमिटर हो सामकोसीबाट, नजिकै हो एरिया त। यहाँबाट यस्तो लेफ्ट लागेपछि सिधै अब त रोडै हो। बाटो त दामी छ यहाँबाट उता चाहिँ। म पहिला नै आएको थिएँ यो बाटो एकचोटि। सानो मन्दिर पनि रहेछ त्यहाँ त चिटिक्कको। यहाँबाट यसो छिर्न पर्ने चाहिँ पुलबाट न्युट्रलमा गएको त बाइक। अघि हामी यो खोला तरेर आएको, यता त बाटो बन्द रहेछ। फेरि फर्केर अब यहाँबाट माथितिर जानुपर्ने थियो यो गाडीको बाटोतिर, यता बाटै बन्द रहेछ। शान्तिधाम जाने बाटो यता अरे। ल देखियो, ल मन्दिरको दर्शन पाइयो यहाँबाट। श्री बृहत शान्तिधाम नेपाल चारधाम प्रवेशद्वार। बाइक लान पाइन्छ पाइँदैन यार, केही पनि लेखा छैन। बाइक लान मनाइ छैन, लेखा त छैन। ए पाइने रहेछ यतासम्म मान्छेहरूले। पुरै तनला के शान्तिधाममा फेरि बाइक ढुङ्ग्री पारेर हल्ला के गरेर शान्त भएर बसौँ। ल यो रहेछ शान्तिधाम। यता मलाई आश्रमहरू जस्तो लाग्यो यसो बुझ्दाखेरि, बुढाबुढी मान्छेहरू छ यहाँ। पुरै तल राख नदेखाइन्दी, त्यहीँ उडिरह सर। यो बाटो आएको हामी चाहिँ काठमाडौँ सहर हेऱ्यो। यति हो शान्तिधाम। उयोहरू चाहिँ मेन मन्दिर हो त्यहाँ जानु। ल अब त एकछिन त्यहाँ मन्दिरभित्र छिरेर अनि आउनु पऱ्यो टक्लाएर। अब नआउनु आएपछि त्यसो मन्दिरमा छिर्दिउँ होइन। बाइक त्यो यहाँ पछाडि छ है, बसेर आनन्दले। मिस्टर जिलके धोएन, फोहोरै फोहोर भए बाइक पनि अलिअलि फोहोर छ रे। ल चिटिक्क धुनु पर्ने, हिजो शनिबार पनि धोएन। यस्तो छ ल सिन ट्याक्क। यहाँ यो डाँडा गएर बस्नु त मजा होला जस्तो, टक्क तातो चिया नि बेलुकामा ट्याक्क। ऊ त्यहाँ गाडी पनि छ त, त्यो माथि जाने ठाउँ पनि रहेछ त यार बाबा। ऊ त्यो घरमा होला सायद जाने, यो घरमा जान्न होला। आश्रम जस्तो लाग्यो मलाई। एरिया छ नि है, ट्याक्क यहाँ बस्ने एकजनाले भन्ने पण्डितहरूले, अनि अरूले सुनेरै बस्छ नि, टाइम पास बुढाबुढीहरूको त्यो एरिया छ। ल पण्डितहरू पनि छ हौ। ल अब चाहिँ त्यहाँ मन्दिर छिर्नु पऱ्यो एकचोटि। अब यहाँ आइपुगेपछि मन्दिर छिर्दिउँ होइन, ट्याक्क लगाएर के कस्तो छ। मन्दिरभित्र छिर्दिउँ त अब, जुत्ता चप्पल खोलेर जानुपर्ने रहेछ।
कृपया जुत्ता चप्पल बाहिर, जुत्ता घर र्याकमा राखिदिनु होला अरे।
यस्तो छ, यहीँ फलेछ कि त्यही भएर सस्तो हुन्छ।
कहाँ फल्छ यहाँ स्ट्रबेरी? फेरि गफाने फेरि आऊ।
चिसो पानीमा लगाएको छ र टरेलोमा, त्यो डाँडाको उतापट्टि आफ्नै टरेलोमा लगाएको छ।
ए यतातिर
नत्र कहाँ एक झोला दिनु 100 रुपियाँको,
100 रुपियाँको यो एक झोला, एक झोला रे के अरे यो एक जग को हो यो यस्तो आमा बाइक त पुटुटु पार्दै आउँछ त।
एक झोला आफ्नै फर्म लगाएको छ, त्यही भएर सस्तो भयो।
80 रुपियाँमा एक बाल्टी
एक
गरिदिनुहोस्।
तपाईँ दिइरहेको छु, मैले 20 दिइरहेको छु।
5 6 7 8
एउटा दिएपछि हामी कति कति दियो है।
कति कति होइन, एउटा नोटको यत्रो धेरै स्ट्रबेरी आयो।
स्ट्रबेरी स्ट्रबेरी।
ल स्ट्रबेरी, ल धन्यवाद तपाईँलाई। ल
हस्।
ल अब चल्दिएको घरतिर। ल मेरो 80 रुपियाँको स्ट्रबेरी ट्याक्क घर ल र दही पखाली गरेर खानुपर्छ र अब स्ट्रबेरी।
Can you come through? Yeah. And there's one thing that I need from you. Can you come through? Ain't got much to do. Too old for my hometown. Went to bed at noon. Couldn't put my phone down. Scrolling patiently. It's all the same to me. Just faces on a screen. Yeah.